चितवनमा डेंगुले महामारी रूप लिन थालेपछि चितवन मेडिकल कलेज सीएमसीले गरिब तथा विपन्न बिरामीहरूको लागि निशुल्क डेंगु परीक्षण सुरु गरेको छ। विगतमा पनि आर्थिक अभावमा उपचार नपाएकाहरूको लागि निशुल्क उपचार समेत गर्दै आएको अस्पतालले पछिल्लो समय देखिएको डेंगुको महामारीमा समेत सामाजिक उत्तरदायित्व वहन गरेको हो।
हामी यसो हामीले जतिखेर सुरु गऱ्यौँ, सुरु गरेदेखि नै हाम्रो के थियो भने हामी यहीँ चितवनवासी नैहरू भएर यो मिलेर बनाएको मेडिकल कलेज हो। त्यस कारण हामीलाई चाहिँ नि हाम्रो चाहना नै कस्तो थियो भने चितवनलाई हामी केही गर्नुपर्छ, चितवनवासीलाई केही गर्नुपर्छ, चितवनको वरिपरिलाई केही गर्नुपर्छ, नेपाललाई केही गर्नुपर्छ भनेर हामी लागेको भएर हामीले चाहिँ सुरुदेखि नै तपाईँले हेर्नुभयो भने हामीले प्रत्येक महिना कुनै न कुनै हेल्थ क्याम्पहरू गरेर हामी गाउँ गाउँमा गर्छौँ। किन डोर टु डोर सर्भिस दिनुपर्छ, कति मान्छेहरू हस्पिटल आउन नसक्ने छन्, उनीहरूलाई हामी त्यहीँ गएर सर्भिसहरू दिन्छौँ होइन। त्यस्तो खालको छ भने हामी कति चाहिँ यहीँ क्याम्पहरू गराउँछौँ, कहिले फ्री क्याम्प गराउँछौँ, कहिले डिस्काउन्ट दिन्छौँ, केही न केही गरेर बिरामीहरूलाई चाहिँ नि जो एक्सेसिबल हेल्थ होस् भन्ने चाहन्छौँ हामीले। र त्यो एक्सेसिबल हेल्थको लागि हामीले डिफ्रेन्ट प्रोग्रामहरू गरेका छौँ। कहिले पनि patient is poor refer to other hospital पठाउँदैन हामीले, एउटा नम्बर एकमा। नम्बर दुई, कहीँ पनि बिरामी कहीँबाट पनि यो बिरामी गरिब छ भनेर पठाएको बिरामीहरूलाई हामीले सधैँ उपचार गरेका छौँ। र हामीले दुई तिनवटाबाट गर्छौँ। एउटा त हामीले हस्पिटलबाट जति सकिन्छ डिस्काउन्ट गर्छौँ। अर्को के छ भने हाम्रो पुवर फन्ड भन्ने छ, पुवर फन्डबाट पनि हामीले जुन स्टाफहरूकै तलबबाट हामीले एक एक दिनको तलब कटाएर पनि हामीले राखेका पैसा उहरू छन्, पैसा छन्, त्यो पैसाबाट हामीले बिरामीको उपचार गर्छौँ। र आजको दिनसम्म हामीले पुवर बिरामी अथवा गरिब बिरामी भनेर हामीले कसैलाई पनि रिफर गरेर बाहिर पठाउनु परेको छैन। भने हामीले एउटा सानो कन्ट्रिब्युसन गरेर हुन्छ भने किन नगर्ने भनेर हामीले चितवन मेडिकल कलेज चाहिँ उहाँहरू सबैलाई त्यस्तो खालको बिरामीहरूलाई चाहिँ हामीले फ्रीमा उपचार गरेका छौँ।
अस्पतालले 1000 गरिब तथा विपन्न बिरामीहरूको लागि निशुल्क रूपमा डेंगु परीक्षण गरिदिने निर्णय गरेको हो। त्यस्तै गरी डेंगुको उपचार गर्न आउने अन्य बिरामीहरूको लागि समेत सर्वसुलभ शुल्कमा उपचार गरिने अस्पतालले जनाएको छ। चितवन मेडिकल कलेज सीएमसीको ओपीडीमा दैनिक रूपमा सेवा लिन आउने 2000 मध्ये करिब 500 चाहिँ ज्वरो र डेंगुको आशंकाले परीक्षण गर्न आउने गरेको अस्पतालले जनाएको छ।
अहिले हामीले सकेसम्म छिटो डायग्नोसिस गरेर बिरामीलाई चाहिँ त्यसको जटिल अवस्था छ कि छैन भनेर हामीले हेर्ने गरेका छौँ। र धेरैजसो डेंगु फिभर चाहिँ जटिल रूपमा आएको छैन। अहिलेसम्म अस्पतालको डाटा अनुसार चितवन मेडिकल कलेजमा स्क्रब टाइफसबाट कम्प्लिकेसन भएको देखिएको छ र डेंगु फिभरबाट कसैको पनि अहिले चितवन मेडिकल कलेजमा डेथ भएको छैन। यति अधिकांश बिरामीहरू चाहिँ निको भएर घर फर्किनु भएको छ।
डेंगु भएपछि उपचारको लागि अस्पताल पुग्नु भन्दा पनि यसबाट बच्नु नै सबैभन्दा राम्रो उपाय मानिन्छ। खासमा के कारणले लाग्छ त डेंगु? यसबाट बच्नको लागि के गर्ने त?
खास गरी सबै डेंगु फिभर चाहिँ जटिल हुँदैनन्। सामान्य टाउको दुख्ने, ज्वरो आउने र जिउ दुख्ने यसको प्रमुख लक्षण हो। कहिलेकाहीँ आँखाको गेडी दुख्ने र चापेको बेलामा चाहिँ भोमिट हुन सक्ने, चक्कर लाग्ने र तपाईँको छालामा बिबिरा देखिने हुनसक्छ। र यदि त्यस्तो भएमा ठिक हुन्छ भनेर घर बसिराख्नु हुँदैन। जटिल रूप देखियो भने नजिकको अस्पतालमा गएर उपचार गर्नुपर्छ। र खास गरी घरमै बस्दा गर्न सकिने कुरा भनेको चाहिँ प्यारासिटामोल, टाउको दुखेको खण्डमा र ज्वरो आएको खण्डमा प्यारासिटामोल उचित मात्रामा लिन जरुरी छ र पानी प्रशस्त पिउनुपर्छ र घरमा आराम गर्नुपर्छ। र जटिल रूप देखियो भनेदेखि खास गरी यदि लागेको छैन, बिरामी कमजोरी बढ्दै गएको छ, चक्कर लागेको छ, बान्ता भएको छ, शरीरमा बिबिरा देखिएको छ भनेदेखि घरमै बसेर उपचार गर्छु भनेर भन्न हुँदैन। उस अस्पतालमा गएर परीक्षण गरी डाक्टरको सल्लाह अनुसार उपचार गर्नुपर्छ।
विशेषतः हरेक रोगको सुरु फोहोर अनि खानपान र जीवनशैलीका कारणले हुन्छ। त्यसैले समयमै यस्ता कुरामा ध्यान पुर्याउँ। अहिले देखिएको डेंगु रोग नियन्त्रणको लागि हरेक अस्पताल, स्वास्थ्य सेवा प्रदायक संस्था, व्यक्ति एवं अन्य सङ्घ संस्थाले यसरी नै आफ्नो सामाजिक उत्तरदायित्व वहन गरी अहिलेको महामारीबाट शिक्षा लिएर दीर्घकालीन रूपमा डेंगु नियन्त्रणको लागि अग्रसर बनौँ।